अरू हजुरको शुभ नाम के अरे दाइ?
मेरो यामप्रसाद ढकाल।
एम प्रसाद होइन?
भन्न त प्रेम भनेर बोलाउँछ तर यामप्रसाद ढकाल हो। किन
हामीले त पहिला प्रेमदाई प्रेमदाई भन्थ्यौँ, अनि त्यसपछि अब घर चाहिँ यहीँ आदि खोला एक पञ्चमूल छरामाथि।
छरामाथि हो हजुर। अब बर्दियातिर गइयो। अब उता
खास मैले सोध्न खोजेको बर्दियातिरको वातावरण कस्तो रहेछ हजुरको?
बर्दियाको वातावरण त अब दुर्गम क्षेत्र जस्तो पर्थ्यो पहिला, अहिले त धेरै विकसित भएर राम्रो भइछ होइन। अब ठाउँ ठाउँमा बाटाहरू खुले होइन, जान आउनु पनि सजिलो भइछ।
हजुर,
अब त्यही हो, दुःख त अब जहाँ गए हुन्छ, तर गर्मी त कुरो नगरौँ न त।
जे उतातिर गर्मी कतिको छ?
अहिले त जाडो पनि चाँडै आयो, तर गर्मी त बहुत गर्मी हुन्छ वहाँ। तर अब गर्मी भयो भने अब सहन गरेर बसिन्छ, अब कुलर सुलर लगाएर बसिन्छ होइन। अब त्यो भयो भने अब सजिलो भयो।
अब खेती लाउन उता सजिलो होइन, ट्र्याक्टरहरू छन्, पुग्यो
असार एक महिना 10-12 दिन काम गरे भइहाल्यो, कार्तिकमा पनि 10-12 दिन काम गरे भइहाल्यो, त्यहाँपछि खासै काम हुन्न वहाँ।
भइहाल्यो। अब खालि खालि भारी बोक्ने यताउति त्यो गर्नु परेन, ट्र्याक्टरले होइन, अरू गाडीले बोक्ने भयो।
अब ट्र्याक्टर, सबै ट्र्याक्टर हो विषय ठिकै छ, त्यो जहाँ भइराख्यो।
यो हावापानीको हिसाबले अब हजुर यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ खेलेको मान्छे होइन, अब उहाँ बसाइसराई गर्नु पऱ्यो, परिस्थितिले जान नै पर्यो।
पऱ्यो।
अब यो दुईटा वातावरणलाई हेर्दाखेरि यो भिन्नता कस्तो पाउनुभयो पहाडी क्षेत्र र तराई क्षेत्रको?
पहाडी क्षेत्रमा बस्दा मान्छे निरोगी हुन्छ, निरोगी हुन्छ मान्छे, स्वस्थफुर्त हुन्छ होइन, सुस्तफुर्त हुन्छ। मधेसमा उयो रोगी हुन्छ मान्छे, अब गर्मीले गर्दा अब खाना पनि म त्यति खासै मन लाग्दैन होइन।
हो, पच्यो पच्यो।
पहाडमा आएपछि जे खाए नि पच्छ होइन। अब चाहिँ हावापानी पनि राम्रो छ यहाँको। अब कतिपय मान्छे फर्केर आइसके, यहाँ घर बनाइसके भनौँ न। हाम्रै
र हजुरको विचार के छ त अब यता आउने हो कि
मेरो विचार त अब म त अब घुँडाको रोगी उहाँ आउनै समस्या छ, तर मेरो परिवारले त बरु उहीँ ठिकै छ, उहीँ ठिक थियो, उहीँ गएर बस्न पायो त भनिसक्यो।
गाह्रो भयो?
छोराहरूले पनि घरिघरि
उहाँहरूले किन ठिक मान्नुभयो यता यो वातावरणले? के अब तराई पुगेको मान्छे समथरमा बसेको हावापानीकै कारणले गर्दा।
गयो। यहाँको हावापानीले गर्दा, उहाँ हावापानीले गर्दा उहाँको गर्मी उहाँको देख
अब यहाँ नि सुविधाहरू त छ के अरे, अब बाटोघाटो यसो त्यसो सबै कुराहरू सुविधाहरू त छन्।
छ, सबै राम्रो छ त यहाँ राम्रै भयो। आसी जान मन लाग्दैन मान्छे, कहाँ कहाँदेखि हेर्न आउनु लाग्यो भनौँ न एउटा हिसाबले घुम्न हेर्न।
सिलबारी घुम्न आउने मान्छे, यो डाँडा काँडा, अब दरे देउराली भयो, थुम्राको जुरो भयो, अनि यता अब माजु भन्ज्याङ होइन, थाप्ले, अरू थुप्रै रमाइला ठाउँहरू छन्।
हजुर। तर यहाँ यो के हो, 12 महिना दुःख क्या अलि,
त्यो दुःख त छ। अब अलिकति कमाएको मान्छेलाई अब यहाँ चामल सामल किन्ने खाने होइन, त्यसको लागि त ठिक छ, अलि नकमाएकोलाई अलिक गाह्रै छ कि, त्यही देखियो होइन।
12 महिना दुःख त हुनलाई ठिकै छ यहाँ, ठिक छ, गाह्रै छ यहाँ, त्यही हो बस। अब उहाँ 4-5 घन्टा जग्गा कमाउने खाना पुग्छ होइन, यहाँ अब अलिक बढी दुःख हुन्छ क्या, त्यही भएर ल ठिकै छ। किनकि अब आउँदै गर्ने जाँदै गर्ने त्यही हो बस,
हुन्छ, अब यो समय समयमा आइराख्नु होला होइन।
आइराख्यो।
अब परिवारहरू यता आउन खोजेदेखि एउटा घर बनाउने बस्ने सबै गरौँ ल, हामी पनि सहयोग गर्ने ठाउँमा गर्छौँ होइन।
हजुर,
अब यहाँ एक्लै भइएको छ, अब छोरामधिका पनि गए, अब हजुरहरू जसै आउनु पर्यो।
सबै गइसक्यो।
अब एउटा एउटा घर अब यहाँ सबैले बनाउनु पर्यो क्या आफ्नो होइन जन्मस्थानमा।
नै आउँछ आउँछ, यो 25को पालो आउँछ आउँछ।
गाउँ छोड्न भन, अब यस्तो राम्रो हावापानी छ भने त कति स्वच्छ छ, कति शान्त एकान्त होइन।
ल ल
अब यस्तो राम्रो छ, अब यो ठाउँमा हजुरहरू नै आउनु पर्यो है त।
हुन्छ, ल ल
हस् हुन्छ, हजुरलाई एकदम भेटघाट भयो र एकदम खुसी लाग्यो है।
ल ल ल।
हस् हस्, धन्यवाद।